स्वागत छ है आजको यो नयाँ ब्लगमा विथ विशाल दाई एन्ड हाम्रो अर्को दाई है। मैले दाईको नाम थोरै भनिदिनु न दाई। हजुर। अँ?
विक्रम।
विक्रम, ग्रेट नेम दाई। सो आज स्वागत भइसक्यो है हाम्रो गोदावरी सिधै मुनि। और आज भिडियो बनाएको छु। Let's see के कसो हुन्छ आजको दिन। यस्तो छ सिन है, लाइक यहाँ म धेरै वर्षपछि आएँ, 3-4 वर्ष समथिङ भयो होला र आएँ। त्यति बेला हल्का फुल्का भिडियो बनाएको थिएँ, अहिले मैले बनाएको छैन होइन। सो यस्तो छ सिन। अब आजको हाइकिङ सुरु भयो, हाइकिङको डे छ। Let's see के कसो हुन्छ, सब देखाउँछु। ए बस पार्क निरिसम गोदावरी। अब यहीँबाट हामी जान्छौँ अहिलेको टाइममा। Let's see, सबै थोरै थोरै जर्नी सेयर गर्छु। साथीहरू है, हामी फुलचोकी जानको लागि यात्रा सुरु भइसक्यो। हामी त्यहाँ बस पार्कबाट हिँडिसक्यौँ र अगाडिको सिन हामी यहाँबाट हिँड्दै आएका छौँ। र अब let's see के कसो हुन्छ। लगभग 11 किलोमिटरको बाटो रहेको छ होइन, रमाइलो भइरहेको छ। र अर्को कुरो चाहिँ होइन, अब पहिलाको जस्तो र एक्साइटमेन्ट चाहिँ भन्दा पनि अब अलि चाहिँ शान्ति टाइपको महसुस भइरहेछ क्या, शान्ति, पिस। र आज हाम्रो दुईजना हाम्रो दाईहरू हुनुहुन्छ होइन, दुईजना दाईहरू चाहिँ अब जाँदै हुनुहुन्छ। स्माइल गरिदिनु दाईहरू। सो उहाँहरूसँग आज भ्रमण गर्नेछौँ होइन, कुराकानी गर्नेछौँ, थोरै माथि गएर पोडकास्ट पनि गर्छौँ होला, के थाहा, थोरै पोडकास्ट पनि गर्छौँ। यहाँनिर 100 रुपियाँ चाहिँ लिने रहेछ मुनि होइन। 100 रुपियाँ चाहिँ किन लिने रहेछ भन्दाखेरि त्यो हामीले खाएको फोहोर चाहिँ मुनि ल्याउनु पऱ्यो। अनि र अर्को कुरो के भनिदिनु हुन्थ्यो भन्दाखेरि जस नियम रहेछ त्यस्तो। अनि 100 रुपियाँ चाहिँ डिपोजिट गर्नुभयो कि हामीले डिपोजिट गरेँ, अब फर्किँदाखेरि लिएर जाने पैसा, अनि त्यो कार्ड दिएर जाने र फोहोर के कसो ल्याएको छ त्यो सब दिने। यस्तो छ सिन गाइजहरू है, यस्तो छ, यस्तो छ वरिपरिको सिन होइन। र स्टोरी सेयर गर्दैछु आफ्नो आजको दिनको होइन, कस्तो हुन्छ, मजा आउँछ आउँदैन होइन, थोरै थोरै पोइन्टहरू सेयर गर्छु होइन। पहिला जस्तो ब्लगिङ चाहिँ म धेरै गर्दिनँ, जस्ट इन्जोय गर्छु, प्रेजेन्ट मुमेन्टलाई फुल्ली इन्जोय गर्छु। मजा आउनेवाला छ ल आजको दिन। सो यस्तो छ अर्को सिन, त्यो चाहिँ हो।
नभए चिसो रहेछ यार।
सो गाइज है, हामी साथीहरू है, जस्ट हामी अहिले बिचमा छौँ होइन फुलचोकी जानको लागि। पिस, शान्ति महसुस प्लस एउटा एनर्जेटिक ब्यालेन्स भएको छ होइन। अब लेट्स है, आजको यो हाइकिङ होइन अलि डिफ्रेन्ट छ होइन, सायद I don't know क्या, यसको एन्सर छैन क्या। मेरो इनर ट्रान्सफर्मेसन भइरहेको जस्तो महसुस हुन्छ कि होइन, त्यस्तो छ है इनर ट्रान्सफर्मेसन होइन। अब दाइहरू हिँड्नु भएको छ, हल्का फोटो खिच्यौँ होइन। र यस्तै रहेछ सायद है, जति जति होइन टाइम बढ्यो, समय बढ्यो होइन, एक समयपछि होइन लाइक त्यो एनर्जी कम हुने रहेछ होइन, कम भन्दा नि ब्यालेन्स हुने रहेछ क्या, त्यस्तो हुने रहेछ होइन। र तर फिलिङ चाहिँ मजाको हुन्छ। हिँड्दै गरौँ दाइहरू, हिँड्दै गरौँ, म आउँदैछु, I am following you. So त्यस्तो छ है। र यो मेरो आजभोलि मलाई किन किन क्या, पहिला म एकदम फास्ट बोल्थेँ होइन, आजभोलि चाहिँ मेरो यो स्लो बोल्ने फेस आइसक्यो। म एजेड भएको जस्तो महसुस हुन्छ बेला बेलामा होइन, सायद खै किन हो होइन, त्यस्तो हुन्छ। तर ठिकै छ होइन, यो ट्रान्सफर्मेसन एज हो है। फिल डिफ्रेन्ट छ आजको दिन होइन। आज मौसम डिफ्रेन्ट छ। अब माथि गएर पनि अझै खानु छ, बस्नु छ, रमाइलो गर्नु छ होइन। सो त्यही भनेर आएको छौँ। Let's see के कसो हुन्छ। This is journey, आजको यो जर्नी होइन। आजभोलि मैले चाहिँ जस्ट आज प्रेजेन्ट मुमेन्टमा बसिरहन ट्राई गर्छु होइन। र अर्को चाहिँ the power of now, यो बुक पढेँ नि the power of now, यसले चाहिँ प्रेजेन्ट मुमेन्टको तपाईँलाई पावर बुझाइदिने रहेछ क्या, प्रेजेन्ट मुमेन्टमा बस्ने शक्ति दिने रहेछ होइन, आइडियाज दिने रहेछ होइन, त्यस्तो रहेछ क्या। लाइक यो present moment the power of now book powerful रहेछ क्या। सो त्यो बुकले मलाई धेरै हेल्प गरिरहेछ।
महसुस गर्न बेटर गरिरहेको छ, प्रेजेन्ट मोमेन्टमा राख्नलाई बेटर गरिरहेको छ। सो अहिले हामी यो रोडमा आइपुग्यौँ र यस्तो छ सिन। र बस पार्क जाने बाटो भनेर त्यहाँ लेखाएको छ होइन। र यहाँ समथिङ पैदल यात्रुहरूको लागि के के कसो लेखिरहेको छ होइन। अब यस्तो छ सिन यहाँनिर। अब यस्तो छ सिन। सायद हामी यो बाटो जान्छौँ होला। यो चाहिँ बाइकको बाटो भयो, गाडीको बाटो। यो चाहिँ हाम्रो हिँड्ने बाटो र मजा आइरहेको छ। हाम्रो हाइकिङ भनेको हिँडाइबाट हुन्छ होइन। र यो चाहिँ बाइक गाडीबाट आउने बाटो। मेबी फ्युचरमा गाडी बाटोबाट आउँछु होला। र अहिलेको लागि हामी यहाँबाट जान्छौँ। ल जाऊँ दाइ, हाम्रो त बाटो यही होला नि होइन, हिँडेर जाने बस्ने हो दाइ। ल सो हावामा एकछिन बस्दिउँ होइन दाइहरूसँग होइन, अनि चिलमा बसौँ, रमाइलो गरौँ होइन। I don't know यार, पहिला जस्तो त्यो भ्लगिङ गर्दाखेरि जुन एनर्जी आउँथ्यो नि, म बोलेको बोलेको गर्थेँ नि होइन, त्यो एनर्जी ब्यालेन्स भइरहेको छ होइन। तर बोल्न चाहिँ सक्छु होइन, तर पहिलाको जस्तो एनर्जी जुन भ्लगिङ गर्दाखेरि आउँथ्यो त्यो एनर्जी त्यो डिफ्रेन्ट छ अहिलेको टाइममा। सायद यो मेरो ट्रान्सफर्मेसन भइरहेको होला कि, त्यस्तो मलाई लाग्छ है। सो अब हामी खाजा खान्छौँ वा खाँदैनौँ थाहा छैन। ओके छ त। हामी अब ज्याम र पाउरोटी खाँदैछौँ होइन।
त्यो घरमा नभनी होइन भनेको
अब ज्याम र यो बिच बाटोमा भोक लाग्यो दाइले भन्नुभयो, हाम्रो विशाल दाइले, अनि अब खाइदिउँ भनेर होइन। अनि अब खाइदिउँ होइन, खाइदिउँ भनेपछि खाइदिउँ होइन।
यार खाइदिनु।
सो यस्तो चाहिँ सिन हामी बिचसम्म आइसक्यो। अब लगभग हामीले 2 घन्टा जस्तो हिँडिसक्यो होइन त, 2 घन्टा अलमोस्ट हिँडिसक्यो।
अँ 2 घन्टा, अब आधी घन्टा जतिमा पुग्छौँ हामी।
आधी घन्टाभित्रमा पुग्छौँ होइन। कस्तो अनुभव भइरहेछ? छुट्टो मिठो भनिदिनु नि त, कस्तो अनुभव भइरहेछ?
एकदम ठिक छ, हल्का थकाइ लागे जस्तो भइरह।
सही
हामी चाहिँ अब खाजा खाँदैछौँ,
सही। ल विशाल दाइ, हजुरलाई कस्तो महसुस भइरहेछ? ल एक दुई शब्द टक्क।
अब मेरो भाइ अहिले ठिकै छ, म राम्रै पोजिसनमा छु, खाइरहेको छु, मिठोमा मानिरहेको छु। त्यही छ भाइ, तिम्रो भ्लगमा चाहिँ लाइक सब्सक्राइब सबैले गरिदिनु होला,
रमाइलो भइरह।
हुन्छ दाइ।
किनभने यति मिहिनेत गर्छ, यति मिहिनेत गर्छ है त सबैले।
ल यस, ल म पनि अब बनाउँछु र खान्छु। यस्तै छ सिन। दाइहरूको स्माइल लाखौँको स्माइल हो यो होइन। यो स्माइल फर्केर आउँदैन होइन, होइन होइन, पछि पछि क्या, पछि चाहेर पनि हामी यसरी चाहिँ मन अर्कै हुन्छ नि त, अर्कै वेमा हाँस्छौँ होइन।
आउँछ नि यार, किन नआउनु।
त्यो भन्नु खोजेको मैले चाहिँ। यस ल मैले अब खाइदिउँ। फोटो खिच्दै हुनुहुन्छ दाईहरूले र म चाहिँ अब जस्ट यत्तिकै भ्लग बनाइरहेको छु होइन। अब उहाँहरू फोटो खिचेर यसो खिचिदिउँ न त भनेर खिचिदिइहाल्नु भयो होइन। र यसो यो है दुईवटा बाटो रहेछ कि, एउटा चाहिँ यसरी गाडी चल्ने बाटो रहेछ, एउटा चाहिँ यत्तिकै नर्मल हिँड्ने बाटो रहेछ कि। सो नर्मल हिँड्ने बाटोमा चाहिँ होइन, अब यसरी यो पहाड चढेर पनि हिँड्न मिल्थ्यो एउटा त नर्मल बाटो भनेको यो गाडी जाने बाटो भनौँ न। यस्तो त सिन। नास्ता खायौँ होइन हल्का। अब एकछिन माथि जान्छु म हिँड्दै हिँड्दै, रोडको बाटो जाने भनेर भन्नुभयो दाइहरूले। सो अब रोडको बाटो जाऊँ, let's see के कसो हुन्छ। अनि त्यसपछि मजा आउँछ। यही हो आजको जर्नी, आजको माहौल। हाम्रो डगीहरू यहाँ आउनुभयो, दुईवटा डगीहरू होइन। डगीहरू सब ठाउँमा छन्। या या सो यस्तै छ माहौल। अब जाम, जाने होइन अब, ल गइदिउँ। सो हाम्रो जर्नीको यात्रा सुरु गर्नेछौँ फेरि। यस साथीहरू, हामी चाहिँ चढ्दैछौँ, हाम्रो हाइकिङमा जाँदैछौँ र यस्तो छ माहौल, यस्तो छ सिन। दाईहरू थाक्नु भइसक्यो, तैपनि दाईहरू हार माने छैन, किनभने दाईहरू हार मान्ने सिकेकै छैन होइन। सो चढ्दैछौँ, रमाइलो लिँदैछौँ, रमाइलो पलमा इन्जोय गर्दैछौँ। यस्तो जङ्गल छ, सोच्यो भने त डर लाग्छ यस्तो जङ्गलमा बाघ भालु आउला कि भन्ने, तैपनि रमाइलो भइरहेछ माहौल। यस्तो छ, चढ्दै चढ्दै गइरहेछौँ, रमाइलो भइरहेछ नि गाइजहरू। ल सही हो। सो यस्तै छ सिन माहौल। I hope तपाईँ पनि मेरो भ्लग हेरेर इन्जोय गर्दै हुनुहुन्छ भन्ने म आशा गर्छु। ल यस्तो
यस्तै भ्लग हेरेर तपाईँहरूले सम्झाउँदै गर्छु होइन।
हो, यस्तो भ्लगबाट तपाईँलाई म के रिमाइन्ड गर्न चाहन्छु भने तपाईँ पनि घुम्नुहोस्, हाइकिङ जानुहोस्, ट्राभल गर्नुहोस्, किनकि लाइफ एउटै छ। एउटा लाइफलाई खुलेर जिउने हो, लाइफलाई मजाले जिउने हो क्या। त्यसैले हामी पनि आजको दिन घुमाइलाई दिदिउँ न त, समय मिलायो क्या हामीले। जुन समयलाई आज घुमिरहेको छौँ, हामीले आफ्नो लागि समय मिलायौँ र घुमिरहेको छौँ। सो तपाईँ पनि उठ्नुहोस्, प्लानिङ बनाउनुहोस् र घुम्न जानुहोस्। रस छैन तर प्लानिङ चाहिँ बनाउनुहोस् र घुम्न जानुहोस् है त साथीहरू। साथीहरू, हामी यहाँबाट एउटा बिचमा पोइन्टमा पुगेका छौँ र यस्तो छ भ्यू, यस्तो छ भ्यू, यस्तो छ भ्यू, यस्तो छ भ्यू र यस्तो छ भ्यू र यस्तो छ भ्यू। कस्तो लाग्यो तपाईँलाई भ्यू? कमेन्ट गर्नु है त। रमाइलो भइरहेछ नि, रमाइलो भइरहेको छ नि, कमेन्ट गर्नु रमाइलो भइरहेको छ भनेर। र यस्तो छ माहौल, यस्तो छ, यस्तो छ सिन होइन। हामी सिन इन्जोय गर्दैछौँ र फोटो हल्का फुल्का खिचिरहेको छौँ। यसरी नै इन्जोय भइरहेको छ हाम्रो। ये हामी यस्तो बाटोमा हिँडिरहेको छौँ होइन, हेर्नु सक्नुहुन्छ को को मेरो पछाडि छ, दाइहरू हुनुहुन्छ है। यस्तो बाटोमा चाहिँ हामी भ्लग गर्दै हिँडिरहेको छु होइन। यस्तो छ बाटो, अघिको बाटो सबभन्दा टफ थियो है। त्यो बाटोमा हल्का सानो भ्लग गर्ने भनेको, तर त्यो बाटो डेन्जर थियो क्या। त्यो डेन्जर बाटोमा लाइफलाई हेर्ने कि भ्लगलाई हेर्ने होइन, त्यो रिस्की बाटो थियो अघिको चाहिँ एकदम। सो त्यो भएर भ्लग स्लग गरिनँ। अहिले चाहिँ यस्तो बाटो छ, सिम्पल एन्ड क्युट। विशाल दाई र हाम्रो अर्को विक्रम दाई पछाडि हुनुहुन्छ।
हावाको त्यो आइरहेको छ, के को झर्ना हुन्छ?
झर्नाको आवाज आइरहेको छ। ल यस्तो छ सिन, यस्तो छ सिन। ल let's see के कसो हुन्छ, रमाइलो हुन्छ जस्तो चाहिँ लागिरहेको छ। Let's see, ओहो यस्तो छ यार, फेसमै ठोकिने क्या। यस्तो तरिका छ। दाइहरू अगाडि बस्नु भएको छ, एकछिन मुनि हेरौँ के कसो छ है त। एभ्री वान है, हामी यहाँ माथि आइपुगिसकेका छौँ र दाइहरू पनि त्यही हुनुहुन्छ, हाम्रो विक्रम दाई, विशाल दाई। सो यस्तो छ सिन माथिको, यस्तो छ माथिको सिन होइन। र यही हो हाम्रो मैले एउटा कुरा तपाईँलाई देखाउनु मन लागेको थियो क्या, एउटा के कुरा देखाउनु मन लागेको थियो, मैले जहाँ पनि भेटिरहेको छु त्यो चिज होइन। के भन्दाखेरि है, बुद्ध भगवान् हे, आजभोलि म जहाँ पनि भेटिरहेको छु होइन, लाइक रिमाइन्ड गरेको जस्तो लाग्ने कि शान्ति शान्ति भएर बस्नुपर्छ है, शान्तिको बारेमा बस्नुपर्छ है, पिस चाहिन्छ है भनेर चाहिँ आइराख्ने होइन। बुद्ध भगवान् बेला ठाउँ ठाउँमा छ क्या, यहाँ पनि हुनुहुन्छ होइन। यहाँ माथि बुद्ध भगवान्को मूर्ति रहेछ भनौँ न, जे होस् सबै ठाउँमा छ हाम्रो मूर्ति होइन बुद्ध भगवान्को। र यस्तो छ, र यस्तो छ वरिपरिको सिन होइन। र यहाँ माथि पनि, यहाँ पनि रहेछ ल होइन। ओहो यहाँ माथितिर बवाल रहेछ ल। सो यहाँनिर हाम्रो गणेश भगवान्को मूर्ति छ, स्ट्याचु स्मल, अरू के कसो छ थाहा छैन होइन। जो सब भगवान् हुनुहुन्छ है, सबसँग जस भगवान्को यहाँनिर छ। र यहाँबाट अब तपाईँलाई यता साइडबाट चाहिँ भ्यू हेरौँ है त। ओहो सो हामी अघि त्यहाँ मुनिबाट देखेको टावर यही हो, मुनिबाट अहिले ठ्याक्कै यहाँ पुगिसक्यो। सो यस्तो छ सिन वरिपरिको, यहाँबाट मुनिको सिन। पैसा चिन्छ छ दाइ मसँग, एकैछिन राख्नु ल। ला छैन जस्तो छ दाइ, अघि छ जस्तो लागेको थियो, एकैछिन रोक्नु ल, त्यो अर्को ज्याकेटमा छ होला। अहिले चाहिँ होइन, हामी चाहिँ अहिले यो मन्दिरबाट छौँ। यहाँ मैले फोटो खिचेँ होइन। सो यस्तो छ मन्दिर है, यस्तो छ सिन यहाँको। सो अब लाइक यहाँको अब मेरो फिलै अलिक एम्प्टिनेस छ क्या, लाइक त्यस्तो पहिलाको जस्तो एनर्जी अलिक महसुस भएको छैन होइन, केही पनि महसुसै भएको छैन क्या अनेस्टली भन्नुपर्दा होइन। जस्ट आयो होइन लाइक, अनि त्यसपछि भिडियो बनाएँ, रमाइलो भयो, मन्दिर दर्शन गऱ्यो। यहाँतिर यस्तो छ, जस तपाईँ पनि आउनु सक्नुहुन्छ माथितिर होइन। माथितिर आएपछि यस्तो यस्तो देखिन्छ सिन होइन, यस्तो यस्तो सिन देखिन्छ होइन। लाइक यहाँबाट भित्र पनि यस्तो छ, यस्तो छ, ओहो हो, यहाँबाट पनि सिन देखिन्छ होइन। जस मैले चाहिँ दाईहरूसँग 2 मिनटको लागि भिडियो बनाउने पर्मिसन ल्याएको छु, 2 मिनट जति भिडियो बनाउँछु होइन, के के देखिन्छ होइन सब कुरा सेयर गर्छु होइन। र अब के भन्ने, अब मलाई खासै महसुस त्यस्तो ठिकै भएको छ होइन, त्यस्तो रियल अनेस्ट अनुभव भन्नु पर्दाखेरि होइन, ठिकै भएको छ, त्यस्तो न खतरा न बवाल भन्नु पनि मिल्दैन, खतरा पनि भन्नु पनि ठिकै भएको छ होइन, रमाइलो भइरहेछ। अलिकति जबरजस्ती मैले महसुस ल्याउनु खोजिरहेको छैन क्या, जस्ट पिस महसुस भइरहेको छ। यस्तो छ सिन होइन, पिस महसुस भइरहेको छ। म तपाईँलाई थोरै एक्सप्लेन गर्छु यहाँ के कसो छ होइन, अनि मेरो अनुभव पनि म अलिअलि सुनाउँछु र एक्सप्लेन पनि गर्छु है। यहाँ चाहिँ एउटा बोका रहेछ होइन। सो माथि आएपछि तपाईँले यस्तो सिनहरू देख्न सक्नुहुन्छ है। यहाँभित्र मन्दिरहरूको सिन होइन। यो माथि यो टावर, अघि हामी त्यो मुनिबाट आएको टावर, 2 मिनट है। सो यहाँ आएको टावर है, माथि हामी टावर देखिरहेको थियौँ नि। सो त्यो टावर चाहिँ होइन मुनिबाट हेरेको थिएँ। र हामी कति लगभग 5 बजी उठेको है, 5 6 7 8 9 10 11 12 1 2, लगभग लगभग 9 घन्टापछि होइन हामी यहाँ आइपुग्यो क्या। 9 घन्टा, 9 घन्टा भनेको धेरै लामो समय हो क्या। लाइक 9 घन्टापछि आइपुग्यो र बिहानको जस यहाँसम्म यात्रा कम्प्लिट भयो होइन। सो यस्तो छ, लाइक माथि आएपछि एउटा सिनहरू चाहिँ देखिन्छ होइन, यो मन्दिरहरू। र यहाँबाट यस्तो हामी यहाँ चाहिँ चप्पल खोलेर आउनुपर्छ भित्र चाहिँ। र then त्यसपछि यहाँ आएपछि तपाईँले चाहिँ यही एउटा माथिको ठाउँ पाउनुहुन्छ होइन। र हाइकिङ गर्ने जस्तै लाइक थाकिन्छ, रमाइलो हुन्छ, अलिकति लामो हाइक है, लाइक यो लामो हाइकमै पर्न जान्छ होइन। सो अस्ति चम्पादेवी गएको थिएँ, चम्पादेवी लामो जस्तो फिल भएको थियो, यो पनि लामो नै छ। र शिवपुरी पिक पनि लामो नै छ र यो पनि लामो नै छ। सो यस्तो छ, तपाईँले थोरै अब यहाँबाट के कसो देखिन्छ होइन सब देखाइदिउँ होइन। सो यस्तो छ माथिबाटको सिन, यही हो अघि हामीले मुनिदेखि हेरेको सिनहरू, टावरहरू होइन। यहाँ आइपुग्यौँ, यहाँबाट सबै यो बारहरू लगाएको छ, यहाँ कतै जानु मिल्दैन, यहाँनिर पनि कतै जानु मिल्दैन होइन, यहाँ पनि कतै जानु मिल्दैन। सो जस्ट यहीँ अराउन्ड यतैतिर घुम्नुपर्छ होइन। अब यहाँतिर सायद अब भिडियो खिच्नु पनि अलाउड नै छ जस्तो लाग्छ है, त्यस्तो केही पनि रोकथाम छैन, किनभने कतै पनि त्यस्तो केही लेखेको छैन। सो यही हो तपाईँलाई मेरो थोरै छोटो मिठो भिडियो, यो माथिको भिडियो होइन, माथिको भिडियो तपाईँलाई सेयर गरिहालेँ। यस्तो छ होइन माहौल सिन। हाम्रो दाईहरू चाहिँ जानुभयो जस्तै छ है। सो यहाँ छ अर्को सानो मन्दिर, यही हो मन्दिर चाहिँ है। मलाई अनेस्टली भन्नुपर्दा म खुसी मलाई महसुस हल्का भयो के देखेर भन्दा बुद्ध भगवान्को सानो मूर्ति देखेँ, एकदम खुसी महसुस भयो है। सबै भगवान्को लगभग सबै छ क्या यहाँ जस्तो लाग्ने, अलिक सबै त नभनौँ होइन, यस गणेश भगवान् अनि बुद्ध भगवान् होइन, अनि शिव भगवान्को त्रिशूल भयो होइन, सबै कुराहरू छ क्या। सो त्यस्तो छ होइन। र अरू भनेको त अब यही हो, अब एउटा सानो माहौल मन्दिर छ, जस एउटा स्पिरिचुअल ठाउँ छ भनौँ न। र आजभोलि डे बाई डे मलाई स्पिरिचुअल ठाउँमा अटोमेटिकली म गइरहेको छु, म किन हो थाहा छैन, जस स्पिरिचुअल ठाउँमा अटोमेटिकली गइरहेको छु होइन। र स्पिरिचुअल ठाउँमा पुगिरहेको छु, अचम्म लागिरहेको छ मलाई नि। अब हाइक गर्दा गर्दै यही छ सिन चाहिँ तपाईँलाई देखाउँदाखेरि ब्लगको सिन होइन। सो यही हो, I hope मेरो एक्सपिरियन्स तपाईँलाई कस्तो लाग्यो होइन। अब यो चाहिँ है, अघि चाहिँ हामी चुपचाप बसेर एकछिन इन्जोय गऱ्यौँ होइन। अब चाहिँ अहिले एकछिन ब्लग बनाएरै अलिकति थोरै भयो नि ब्लग बनाइदिउँ न भन्ने एउटा एनर्जी आयो क्या। किन भन्दाखेरि अस्ति मैले एउटा रिग्रेट के गरेँ भन्दाखेरि भिडियो बनाइनँ सिम्पल। Then त्यसपछि अब भिडियो नबनाएपछि त्यो कम्प्लिटै गर्न पाएन क्या। सो यही हो एउटा मन्दिर चाहिँ बुद्ध भगवान्को। सो यही हो, अघिको म बुद्ध भगवान् देखाएको थिएँ तपाईँलाई होइन। यो बुद्ध भगवान्को आजभोलि म फोटो देखेपछि र स्ट्याचु देखेपछि होइन एकदम खुसी महसुस हुन्छ होइन, पिस महसुस हुन्छ क्या। जुन म पिस र खुसी तपाईँलाई म व्यक्त नै गर्न सक्दिनँ, त्यति खुसी पिस महसुस हुन्छ। पिस र खुसी भन्दा पनि एउटा साइलेन्स महसुस हुन्छ, लाइक पज महसुस हुन्छ क्या उहाँहरूको फोटो देखेपछि। किन भन्दाखेरि म उहाँको होइन रुलहरूलाई, फिलोसोफीहरूलाई लाइफमा एप्लाई गरिरहेको छु क्या। सो त्यही भएर चाहिँ उहाँको शान्ति महसुस हुन्छ, उहाँको फोटो देख्ने बित्तिकै पिस महसुस हुन्छ क्या, स्टिलनेस महसुस हुन्छ होइन। किन भन्दाखेरि उहाँको फिलोसोफी र यो कुराहरू एप्लाई गरेपछि लाइफ पुरै पिस हुने रहेछ, शान्ति हुने रहेछ, जुन चाहिँ आजभोलि महसुस गरिरहेको छु क्या। सो मलाई चाहिँ त्यस्तो लाग्छ है, उहाँको त्यो रुलहरू फलो गर्दाखेरि होइन, उहाँको यो फिलोसोफीहरू फलो गर्दाखेरि रुलहरू बवाल छ होइन, लाइक तपाईँको लाइफै पिस गरिदिन्छ होइन। सो यहाँतिर ढुङ्गै ढुङ्गा छ। सो त्यही हो सिन होइन। अहिलेको हाम्रो दाईहरू चाहिँ हाँसिदिनु भयो होइन। रमाइलो भन्दा पनि एउटा थोरै छोटो मिठो ब्लग। अब आजको ब्लग यहीँ एन्ड हुन्छ होला सायद, वा अलिकति ए एन्ड हुँदैन, सरी है, एन्ड हुँदैन, नो नो नो, अलिकति तल गएर एन्ड गर्ने हो। जस तपाईँलाई है I hope मैले होइन एक्सपिरियन्स राम्रो भनेको होला भन्ने चाहिँ म आशा गर्छु। किन भन्दाखेरि मलाई सकेसम्म मैले आफ्नो कुराहरू व्यक्त गरेँ जस्तो मलाई महसुस लागिरहेको छ होइन। आफ्नो भित्रको कुराहरू है, जे मनमा आयो त्यही भनिरहेको छु लाइक। सो त्यही हो अहिलेको लागि चाहिँ होइन। यहाँको सिन यो चाहिँ एउटा थम्बनेलको लागि हुनसक्छ है।
यस, सो यस्तो छ सिन, माथि आएपछिको सिन होइन। यहाँ जुत्ता छ, अब जुत्ता लाऊँ र हामी चल्छौँ अब यहाँबाट। हाम्रो खजाना चाहिँ यहाँ छ गाइज, झन्डै यो खजाना बिर्सेँ। हाम्रो खानेकुराहरू चाहिँ यो झोलामा ल्याएको थिएँ कि, खजाना चाहिँ झन्डै बिर्सेँ होइन। सो अब भ्लग अब बनाइहाल्यौँ होइन। अब चाहिँ दाइहरू हाँस्नु भएको छ, थाहा छ किन?
यार मेरो भाइ देख्यो नि यार, रमाइलो होइन र?
दाइहरूले भ्लग मैले गरेको छैन नि त।
के रोइदिनु त।
दाइहरू हाँस्नु भएको छ त्यही अब, तर ठिकै छ। हाँस्ने अब हाँसेर दाइको हाँसो म रोक्न सक्दिनँ होइन। I hope दाइहरूले मेरो पोजिटिभ वेमा हाँस्नु भएको छ।
यता जुत्ता पुगाउने ठाउँ यो पनि देखाउन।
देखाइसकेँ जुत्ताको ठाउँ, यस्तो यस्तो अलिकति चाहिँ माथिको मात्र पुरै देखाइरहेको हो क्या अब होइन। सो यस्तो छ, यहाँ जुत्ता लगाइदिउँ है, अलिकति जुत्ता लगाएको सिन देखाइदिउँ होइन यहाँबाट। त्यसपछि अनि त्यसपछि गइदिउँ है त दाइहरू, ठिक छ नि? केही डिस्टर्ब त मैले गरेको छैन नि धेरै, आज त मैले धेरै भ्लग गरेको छैन नि होइन। ल ठिक छ त्यसो भए, ओके। ए ल खिचिदिनु न दाइ, ल जुत्ता लगाएको सिन होइन यसो। Thank you so much हाम्रो विक्रम दाइलाई होइन, मेरो भिडियो खिचिदिनु भयो है। र विशाल दाइलाई पनि thank you so much होइन, मलाई भ्लग गर्न सपोर्ट गर्नुभयो है। Thank you so much सबैलाई, तपाईँले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि thank you so much. र हाम्रो विक्रम दाई हुनुहुन्छ अर्को, उहाँको फेस तपाईँले देख्नुभयो होला है। सो जुत्ता सुत्ता लगाइसक्यो, अब यो मन्दिरबाट जाँदैछौँ होइन। के भन्न चाहनुहुन्छ, कस्तो भयो अनुभव?
ठिक भयो यार, एकदम राम्रो, रमाइलो, मलाई एकदम रमाइलो लाग्यो।
दाइलाई कस्तो लाग्यो दाइ?
यति भएपछि
यति नै चाहियो क्या हजुरहरूको रियाक्सन, अरू त सब मेरो रियाक्सन हो होइन। दाइले रोस्टे जोकै बुझ्नु भएन,
नहाँस्दिरहेको क्या फेरि उसको जोकमा
त्यही मैले मात्र बुझेँ, म मात्र हाँसेको त्यही भएर। हजुर दाइहरू हाँस्नु भएन क्या भनेको दाइ।
जोक हानेको रहेछ, नहाँस्दै क्या फेरि।
सो अब यहाँबाट एड हुन्छ है। यो माथिको सिन चाहिँ मैले फुल क्याप्चर गरेँ होइन। अब तपाईँलाई म थोरै अब पछि गएर होइन आफ्नो अनुभव भन्छु होइन, मलाई कस्तो लाग्यो के कस्तो लाग्यो है। सो अहिले चाहिँ अब यही हो, अबको भिडियो मेबी थोरै थोरै आउँछ। अब मेन भिडियो चाहिँ मैले माथिको खिचेँ है, किन माथिको भिडियो चाहिँ तपाईँलाई देखाउन मलाई मन थियो, पर्सनली मन थियो। किनभने अस्ति नमो बुद्ध जाँदाखेरि विशाललाई याद छ तपाईँलाई, नमो बुद्ध जाँदाखेरि मैले भिडियो बनाइनँ नि माथि। तपाईँले मेरो भ्लग हेर्नुभयो नमो बुद्धको हाइकिङको, त्यसमा मैले माथिको बनाउनु पाइनँ नि त, गेस गर्नुभएको छ?
अँ हेरेँ।
त्यही भएर आज चाहिँ मैले माथिको चाहिँ बनाइहालेँ क्या त।
मिस्टेक भएछ त।
त्यही भएर आज चाहिँ मैले रिग्रेट हुन्छ भनेर 5 मिनट टाइम निकालेँ, 2 मिनट दाइसँग जम्मा मागेको है, 2 मिनटमा मैले बनाइहालेँ भ्लग। सो यस्तो छ सिन। र हामी अघि माथि मुनिबाट आएको थियो र मुनिबाट चढाएको थियौँ र अब एकछिन अब चिल गर्छौँ, बस्छौँ होला, अनि त्यसपछि फर्किन्छौँ होला। सो यही हो आजको जर्नी। ये अब चाहिँ होइन हामी यो भ्लग एन्ड त अहिले हुँदैन होइन, अब फर्किँदैछौँ। यस्तो छ सिन होइन। अब let's see के कसो हुन्छ, जस फर्किँदैछौँ यहाँबाट चाहिँ। अब यहाँबाट मुनि फर्किँदैछौँ, जाँदैछौँ होइन। माथि अलिकति इन्जोय गऱ्यौँ, हल्का भ्यू हेऱ्यौँ, समय दियौँ। अब फर्किनु पनि पर्ने जरुरी छ नि त, त्यसैले समयमै फर्किरहेछौँ। माथि अझै समय बिताउनु पाएको भए झन् बेस्ट हुन्थ्यो, तर ठिकै छ, केही छैन, अहिले पनि बेस्टै हो होइन। अब गीत सुन्दै रमाइलो गर्दै कुराकानी गर्दै जान्छौँ। यस्तै छ जर्नी, यस्तै छ दिन। सिग्नल, यो चाहिँ सिग्नल हो क्या, लाइक यहाँबाट बाटो छ है भन्ने मान्छेहरूले बनाएको यो सिग्नल I think है। यो सिग्नल होइन, यो सिग्नलकै थ्रु चाहिँ हामी पुग्नुपर्ने हुन्छ होइन, सजिलो हुन्छ, यो सिग्नलले चाहिँ सजिलो गराउँछ होइन। सो यही हो यार अब आजको दिन होइन, आजको भ्लग। I don't know म के बोलिरहेको छु, कसो गरिरहेको छु होइन। तर thank you so much यार, इफ यहाँसम्म हेर्दै हुनुहुन्छ भने thank you so much, love you everyone है, love you, love you, because तपाईँले यहाँसम्म हेरिदिनुहुन्छ यार, त्यो पनि मेरो भिडियो क्या, it's lots for me, यो मेरो लागि धेरै ठुलो कुरा हो क्या। सो अब गीत सुन्दै अब आरामले जान्छौँ र रमाइलो गर्छौँ। बिच बाटोमा पुगिसकेका छौँ, बिच बाटोमा यस्तो छ माहौल है, तपाईँलाई कस्तो लाग्यो? यस्तो छ सिन, यस्तो छ सिन, यस्तो छ सिन। सो अब यस्तो छ माहौल होइन। अब अघि माथि हामी उता माथि थियो, धेरै माथि थियो किन होइन, अब यता तल झर्दैछौँ होइन। सबभन्दा लङ्गेस्ट हाइकिङ त नभनौँ होइन, जस्ट लङ्गेस्ट हाइकिङ चाहिँ हो होइन, सबैभन्दा चाहिँ लङ्गेस्ट हाइकिङ चाहिँ भन्न मिल्दैन होइन। सो पिस लाइफ पिस, जस्ट कोही छैन, म छु, दाईहरू छ दुईजना होइन, र अर्को यहाँ यस्तो छ माहौल, यस्तो छ सिन गाइजहरू। यो दिन फर्केर कहिले आउँदैन होइन। सो त्यही भएर दाईहरू पनि इन्जोय गर्दै हुनुहुन्छ।
सातो त रहेन रहेछ।
सो दाई पनि इन्जोय गर्दै हुनुहुन्छ दुवैजना होइन। यस्तो छ सिन होइन। अब यस्तो छ सिन होइन, वरिपरिको बादलको।
मलाई त झर्ना चाहिँ आनन्द लाग्यो।
र अब सायद यो सिन फर्केर फेरि आउँदैन होइन, त्यही भएर अहिले फुल्ली आँखाबाट इन्जोय गर्छौँ होइन र दाइ? यस हो भनिदिनु भइहाल्यो दाइहरूले। पिस। सिन यस्तो छ माथिको र म यस्तो छु। सो अहिलेको अवस्था कस्तो छ भन्दाखेरि होइन, पानी हल्का हल्का परिरहेको छ, बेसरी पर्ला कि भन्ने डाउट लागिरहेको छ, किनकि मौसम यस्तो छ, पुरै कालो न कालो बादल छ होइन, हल्का हल्का सिमसिम पानी चाहिँ परिरहेको छ। I hope पानी चाहिँ नपरोस् बेसरी होइन, हामी लगनखेल पुग्नुपर्ने छ, गोदावरीसम्म पानी नपरोस्, त्यसपछि जति पनि परोस्, किनभने हामीलाई चाहिँ पऱ्यो भने गाह्रो हुन्छ। मलाई त हुन्न होइन, दाइहरूलाई गाह्रो हुन्छ क्या, म दाइहरूलाई दुःख दिन चाहन्न क्या। सो त्यसैले नपरोस् होइन। सो पानी पर्ला नपर्ला ठेगान छैन होइन, किन मौसम चाहिँ यस्तो छ, मौसम चाहिँ तपाईँहरूले चाहिँ अपडेट दिएको यस्तो छ अहिलेको अवस्था। अब पानी पऱ्यो भने कस्तो हुन्छ थाहा छैन होइन, तर परेको मेबी म कुनै दिन भ्लग बनाउँछु, तर पठाउ काममा यसमा होइन फेरि। आज चाहिँ होस् पानी नपर्छ अहिले चाहिँ। यस्तो छ सिन पानी पर्दाखेरिको। यो मोबाइलले धेरै राम्ररी क्याप्चर गर्न सकेको छैन, तैपनि जति क्याप्चर गरिन्छ देखाउँदैछु। भोलिको दिनमा म बबाल क्यामेरा किनेपछि तपाईँहरूलाई त म खतरा खतरा खिचेर देखाउनेछु है त। सो यस्तो छ सिन, पानी पर्न लाग्छ, भगवान् पानी पर्छ पर्छ। सो पानी पऱ्यो भने पनि ठिकै छ, नपऱ्यो भने पनि ठिकै छ, तर हामीलाई चाहिँ सेफली चाहिँ पुगोस्, सेफली पुग्नु पनि ठुलो कुरो हो, राम्ररी पुगोस्, सेफली पुगोस्, जस मजा आइरहेको छ गाइड। अरू शब्दहरू भित्रबाट जे आइरहेको छ म त्यही भनिरहेको छु होइन। यस्तो छ मुनि आम्मामामा, हामी उता माथिबाट आएको यार, उता माथि क्या, ऊ त्यो माथिबाट आम्मामा यत्रो हाइकिङ गरेर यार, पुरै टपबाट आएको उता माथि न माथिबाट क्या। We proud of you, हामीलाई खुसी लाग्छ हामीले यस्तो काम गऱ्यौँ होइन, मजा आइरहेको छ। अब अझ अब जम्मा 3 किलोमिटर बाँकी छ उता पुग्न, बस पार्क पुग्न 3 किलोमिटर मात्र बाँकी छ। यो 3 किलोमिटर कटेपछि हामी आफ्नो बस पार्क पुग्छौँ र बस पार्कमा लगनखेलको बस चढ्छौँ र जान्छौँ। यही थियो कुरो होइन। र I hope तपाईँहरू मेरो भ्लग इन्जोय गर्दै हुनुहुन्छ भनेर चाहिँ म आशा गर्छु है। सो यही हो कुराकानी होइन। यस्तो छ सिन, यस्तो छ पछाडिको सिन र यस्तो छ मेरो सिन र यस्तो छ माथिको सिनहरू है। अहिले चाहिँ पानी परिरहेछ, हामी बस पार्कमा पुगिसक्यौँ। विशाल दाई र हाम्रो विक्रम दाई यता हुनुहुन्छ होइन, यता छु होइन। लाइक सिन यस्तो छ, पानी परेको कारणले होइन हामी चाहिँ यहाँ ओत लागेर बसिरहेको छौँ। र यो मोबाइल चाहिँ एकजना मान्छेको त्यो बाटोमा छुटेको थियो होइन, यो मोबाइल। अनि अब हामीले चाहिँ भेटायौँ, अनि त्यो मान्छेले कल गर्नुभयो, अनि हामी यहाँ कुरिरहेको छौँ, त्यो मान्छेलाई मोबाइल दिन्छौँ। Then त्यसपछि हामी यहाँ बस लागेको छ, त्यो बस कुनै माइक्रो वा साझामा कुनमा चढ्छौँ होइन, then फर्किन्छौँ क्या। पहिला सुरु यो मोबाइल चाहिँ दिन्छौँ होइन। सो त्यही हो स्टोरी है आजको दिन होइन, सक्यो, बवाल भयो होइन। अब यहाँनिर यस्तो छ माहौल, सिन यस्तो छ होइन, अँध्यारो छ होइन। र यहाँ चाहिँ पानी परिरहेको छ क्या। अब यो पानी परेको सिनै क्याप्चर भएको छ कि छैन कि मलाई थाहा नै छैन यसमा होइन, सायद भएको छैन होला, तर पानी चाहिँ परिरहेको छ क्या, राम्रै पानी परिरहेको छ है। र हामीलाई होइन त्यो दाइ दिदीहरूले पनि हेल्प गर्नुभयो है पानी पर्दाखेरि होइन, उहाँहरूले छाता ओढाएर चाहिँ यहाँसम्म छोडिदिनु भयो। हामी बिचमा बाटोमै पानी पर्न थालेको थियो क्या, बिच बाटोमा पानी पर्न थाल्यो। Then त्यसपछि हाम्रो एकजना दाइ दिदीहरू चाहिँ काम गर्ने दाइ दिदीहरू पनि फर्किन लाग्नु भएको थियो, उहाँहरूले चाहिँ हामीलाई छाता ओढाउनु भयो र यहाँसम्म छोडिदिनु भयो। यो ओत लाग्ने ठाउँमा एउटा होटेल जस्तो ठाउँमा चाहिँ छोडिदिनु भयो। र अब अहिले चाहिँ त्यही मोबाइलको ओनरको पर्खाइमा छौँ, उहाँ आएपछि उहाँलाई मोबाइल दिन्छौँ र हामी गाडी चढेर चाहिँ जान्छौँ। यही हो स्टोरी अहिलेको होइन। र अब यही हो स्टोरी, अब छैन केही पनि नयाँ नौलो होइन। अहिले चाहिँ स्टोरी कस्तो लाग्यो तपाईँलाई होइन आजको दिन होइन, I hope तपाईँले इन्जोय गर्नुभयो। अब भ्लग चाहिँ म उतै गएर एन्ड गर्छु कि जस्तो लागिरहेछ, तर अहिलेको लागि चाहिँ यति थियो स्टोरी। बवाल, मलाई चाहिँ आजको दिन मेमोरेबल भयो क्या, लाइफको मेमोरेबल डे विथ विशाल दाई, विथ विक्रम दाई। हाम्रो दाईहरू पछाडि हुनुहुन्छ, बर्खा मौसम इन्जोय गर्दै हुनुहुन्छ, पानीको मौसम इन्जोय गर्दै हुनुहुन्छ। सो यस्तै छ को होइन। लाइक यहाँबाट हामीले स्टार्ट गरेको थियो हाम्रो हाइकिङ जाने प्लानिङ, यहीँ भेटेको थियो दाई, अनि अब यहीँ हामी एन्ड गर्दैछौँ। सो हाम्रो दाई जानु भइसक्यो र हामी गाडी चढेर आइसक्यौँ।
Bye bye.
उहाँले चाहिँ बाई भनिसक्यो। अनि गाडी चढेर यहाँनिर आइसक्यौँ होइन। अब ठ्याक्कै सातो बाटो गोदावरी गाडी चढ्यौँ र मोबाइल पनि दियौँ क्या, मोबाइल पनि दियौँ र फर्केर यहाँसम्म आइसक्यो। हामी यहीँबाट बिहानको जर्नी स्टार्ट भएको थियो, यहीँबाट एन्ड हुन्छ आजको जर्नी।